हेलो, नमस्ते, गुड इभिनिङ। हजुरहरू सन्चै हुनुहुन्छ होला। आज फेरि एउटा सानो इन्फर्मेटिभ भिडियो बनाउन गइरहेको छु, जुन हजुरहरू धेरैलाई थाहा हुन सक्छ यसको बारेमा। कति साथीहरूलाई अलिकति थाहा छैन। यो भिडियो हेरेर धेरै कन्फ्युजहरू दूर हुन सक्छ कपिराइटको। म आज हजुरहरूलाई वाइटी स्टुडियोबाट कसरी कपिराइट हटाउन सकिन्छ अनि कपिराइट के हो, दूसरा कुरो हाम्रो कन्ट्री आफ्नो लोकेसन कसरी चेन्ज गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिनेछु। लागौँ है त ढिलो नगरी मोबाइल स्क्रिनतिर। हजुरहरूलाई मोबाइल स्क्रिन थ्रु सम्झाउने कोसिस गर्नेछु। सबसे पहिला हजुरहरूलाई थाहै छ जुन हामी युज गरिरहेको छौँ वाइट युट्युबसँग वाइटी स्टुडियो। अहिले हामीले वाइटी स्टुडियो ओपन गर्नुपर्ने हुन्छ। जुन देख्दै हुनुहुन्छ यो वाइटी स्टुडियो। यो वाइटी स्टुडियोलाई हामीले ओपन गरिसकेपछि हामीले धेरै किसिमको फिचरहरू, धेरै किसिमको अप्सनहरू र धेरै किसिमको हामीले गर्नुपर्ने कुराहरू भेट्न सक्छौँ र देख्न सक्छौँ जुन यो वाइटी स्टुडियोभित्र। यसमा हजुरहरूले देखि नै राख्नुभएको छ, यहाँबाट हामी भिडियो, फोटो र अडियो अपलोड गर्ने गर्छौँ, जुन हजुरहरूलाई राम्ररी थाहा छ। यसको फोटोको रेसियो 9.16 र 16.9 हुनुपर्छ। यहाँबाट अपलोड गरिसकेपछि हजुरले जुन तपाईको थम्बनेल र धेरै कुराहरू जुन थम्बनेल पनि चेन्ज गर्न सक्नुहुन्छ, तपाईको धेरै कुराहरू यदि लेख्नुपर्ने छ भने भिडियोको त्यो भिडियोमा पनि तपाईले धेरै कुराहरू आफूले चाहे अनुसार गर्न सक्नुहुन्छ। अहिले हजुरहरूलाई भिडियो लामो बन्न सक्छ, म गइरहेको छु कपिराइट लागेको मेरो भिडियोमा। हजुरले यो अप्सनबाट भित्र जानुपर्ने हुन्छ। जुन देख्दै हुनुहुन्छ कन्टेन्ट, म अहिले कन्टेन्टलाई क्लिक गर्दैछु। कन्टेन्टलाई क्लिक गरिसकेपछि मैले एउटा जानी जानी हजुरहरूलाई सम्झाउनुको लागि एउटा भिडियो कपिराइट आइसकेको छ, जुन स्क्रिनमा देख्दै हुनुहुन्छ यहाँ। अब मैले यो भिडियोलाई ओपन गर्नेछु। ओपन गरेँ, देख्नुभयो यहाँ आइसकेको छ कपिराइट भनेर, देख्नुभयो नि। हामीले यही कपिराइटमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईलाई मैले भनि नै रहेको छु पहिलादेखि नै, तपाईले फर्स्टचोटि भिडियो अपलोड गर्दा प्राइभेटमा गर्नुपर्ने हुन्छ। प्राइभेटमा जुन गरिसकेपछि तपाईको च्यानल जुन डाइरेक्ट अपलोड गर्नुभयो भने तपाईको च्यानलमा धेरै समस्याहरू आउन सक्छ। यदि प्राइभेटमा गर्नुभयो भने यसरी कपिराइट देखाइदिन्छ, जुन कपिराइट यहाँ देखिराख्नु भएको छ। यो कपिराइट तपाईको प्राइभेट जुन एउटा तपाईको एउटा जुन अपलोड गर्ने फाइल भनौँ या एउटा जुन प्राइभेटमा तपाईले अपलोड गर्नुहुन्छ त्यो प्राइभेटले दिएको फ्यासिलिटी हजुरले पनि यसो गर्नुहोला। यहाँ अब म के गर्छु भने तपाईले यही प्राइभेट यही कपिराइटमा क्लिक गर्नुपर्ने हुन्छ। मैले क्लिक गरेँ। कपिराइटमा क्लिक गरिसकेपछि हजुरले रिभ्यू भन्ने अप्सन, यसलाई रिभ्यूमा क्लिक गर्नुपर्ने हुन्छ। म अहिले रिभ्यूलाई क्लिक गर्दैछु। रिभ्यूलाई क्लिक गरिसकेपछि हजुरले भेट्न र देख्न सक्नुहुन्छ जुन तपाईलाई कपिराइट लागेको, जुन तपाईको भिडियो अडियोको जुन कपिराइट लागे, कति लाग्यो त भन्दा सेतो बबलले देखाइरहेको छ, देख्नुहुँदैछ नि यहाँ। यो हो तपाईको कपिराइट लागेको ठाउँ। अब यसलाई के गर्ने त भन्दा म हजुरलाई भन्छु, हजुरले यसलाई इरेज गर्नु छ भने कम्ती भाग छ भने इरेज गर्नु राम्रो, नभए तपाईले यो भिडियोलाई डिलिट गरेर तपाईको जुन देख्दै हुनुहुन्छ यो भाग र यो भागलाई तपाईले युज गरिराख्नु भएको छ फोटो र भिडियो एडिटर, त्यहाँ गएर एडिट गरेर फेरि अपलोड गरेर चेक गर्नुहोस्, त्यसमा 100% कपिराइट आउँदैन। त्यसले गर्दा अब म तपाईहरुलाई यसलाई हटाउने तरिका गइरहेको छु। जुन देख्दै हुनुहुन्छ सबै कुराहरू यहाँ देखाइदिएको छ, देख्नुभयो। यहाँ यदि गाना लाउनु भएको छ, गीत लाउनु भएको छ भने कलाकारको नामसहित कुन चाहिँ म्युजिक स्टुडियो त्यो पुरै दिन्छ। त्यसले गर्दा हजुरले प्राइभेटमा राखेर हेर्नुहोस्। अहिले हामीले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। अगर तपाईको 3-4 वटा गानामा कपिराइट आएको छ भने यस्तो किसिमको अप्सनहरू लहरै आउँछ तल माथि, तपाईले त्यो ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि हजुरले यो एरोबाट भित्र जानुपर्ने हुन्छ। म अहिले गएँ। यो एरोबाट भित्र गइसकेपछि तपाईको अप्सन आयो, देख्नुभयो, erase song, trim out segment and dispute. हजुरलाई म यो सल्लाह दिन्छु, इरिज गर्नुहोस्, कम्ती भाग हुन्छ त्यसले गर्दा। इरिज गरेपछि तपाईको जुन इरिज गर्नुहोस्, इरिज गरेपछि तपाईको त्यो भागलाई तपाईको गाना छ भने तपाईको गाना बज्दैन, तपाईको त्यो ठाउँलाई मेटाइदिन्छ, केही पनि हुँदैन, ब्ल्याङ्क हुन्छ। त्यसपछि हजुरले यसलाई क्लिक गरेर भित्र जानुपर्ने हुन्छ। जुन इरिजलाई देख्दै हुनुहुन्छ, हामीले यति भाग इरिज गर्नेछौँ। यति भाग इरिज गर्दा लगभग यो सर्ट भिडियो खतम हुन्छ। त्यसले गर्दा हजुरलाई मैले भनि नै रहेको छु, जुन यसलाई डिलिट गरिदिनुहोस्, यहाँबाट अपलोड गर्नुहोस् अनि फेरि यही भिडियोलाई रिबनाउनु छ भने यो जुन इरिज सेतो भाग देखाएको जतिलाई हटाएर तपाईले फेरि अपलोड गरेर चेक गर्न सक्नुहुन्छ। त्यसको लागि हजुरले प्राइभेटमा अपलोड गर्नुपर्ने हुन्छ, यो ध्यान दिनुहोला। अब यहाँ देख्दै हुनुहुन्छ सेभ, यसलाई सेभ गर्ने हो। म सेभ गर्दैछु अहिले, देख्नुभयो सेभ। यहाँ सेभ गरिसकेपछि कन्फर्म चेन्ज आयो, जुन म कन्फर्म गरेँ। कन्फर्म गरिसकेपछि तपाईँको यो अटोमेटिकली रिभ्यूमा गइसक्यो। जुन यो एरिया देख्दै हुनुहुन्छ, यो एरिया तपाईँको इरिज हुन्छ, तपाईँको भिडियोको टाइमिङ रहन्छ, तर यति भाग चाहिँ तपाईँको सुनिँदैन के छ त्यहाँ एक्टिभिटिज, जस्तै गाना थियो त्यो गाना मेटिन्छ। यही थियो आजको तपाईँको एउटा सजिलो वाइटीले दिएको एउटा जुन फ्यासिलिटी। हजुरले सबसे पहिला मैले भनि नै रहेको छु, प्राइभेटमा भिडियो अपलोड गर्नुहोस्। प्राइभेटमा भिडियो अपलोड गरिसकेपछि हजुरले जुन तरिकाको कपिराइटको यो खालको एउटा अप्सन पाउनुहुन्छ, त्यसपछि तपाईँ कपिराइटबाट बच्नु सक्नुहुन्छ र तपाईँको च्यानल बचाउन सक्नुहुन्छ। केही समस्याहरू तपाईँलाई पर्न सक्छ कपिराइटको, त्यसले गर्दा यो एउटा उपाय अपनाउनु भयो भने तपाईँको च्यानल र तपाईँ कपिराइटबाट बच्न सक्नुहुन्छ। अर्को कुरा म तपाईँहरूलाई के सेयर गर्न चाहन्छु भने, हामीलाई अलिकति कौतूहल लागिरहेको हुन्छ जतिखेर पनि हामी एउटा नयाँ भर्खर सिकिरहेको छौँ धेरै कुराहरू, स्पेसली हामी नेपाली जुन नेपालमा बसोबास गरिरहेको छौँ, हामीलाई युट्युब प्लेटफर्मले त्यति फ्यासिलिटीहरू नेपालमा दिएको छैन भन्दा दिएको छ, तर हाम्रो एउटा नेपालको आन्तरिक समस्याले गर्दा जुन हामीले सुपर च्याट मेम्बरसिपहरू गर्न पाइँदैन जुन हामीले नेपालबाट च्यानल बनाएको छौँ भने। अब हामी तपाईँलाई म देखाउँदैछु कन्ट्री कसरी चेन्ज गर्ने त। हामी स्पेसली नेपाली हामीले इन्डियामा कन्ट्री लगाइरहेको हुन्छौँ र तपाईँलाई उत्सुकता लागिरहेको छ हामीले कसरी कन्ट्री चेन्ज गर्ने त भनेर। यसको सिम्पल वे छ, ढिलो नगरी म कन्ट्री चेन्ज कसरी गर्ने भन्नेमा गइरहेको छु। हजुरले यो युट्युबलाई खोल्नुपर्ने हुन्छ। मैले अहिले खोलेँ। युट्युबलाई खोलिसकेपछि तपाईँको प्रोफाइल यहाँ देख्दै हुनुहुन्छ, तपाईँको फोटो, यसलाई के गर्नुहोस्, क्लिक गर्नुहोस्। मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि तपाईँले यहाँ माथि देख्दै हुनुहुन्छ सेटिङको बटन, यसलाई क्लिक गर्नुहोस्। मैले यसलाई पनि क्लिक गरेँ। क्लिक गरिसकेपछि हजुरले देख्दै हुनुहुन्छ यहाँ जेनरल, यसलाई क्लिक गर्नुहोस्। म जेनरलबाट छिरिसकेँ। जेनरलबाट छिरिसकेपछि तपाईँले यहाँ तल देख्दै हुनुहुन्छ लोकेसन, लोकेसनमा जानुहोस्, लोकेसनलाई क्लिक गर्नुहोस्। देख्दै हुनुहुन्छ कन्ट्रीको नाम, तपाईँ कुन चाहिँ कन्ट्री लगाउन चाहनुहुन्छ यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। यति थियो मेरो आजको भिडियो बनाउनुको उद्देश्य। भन्नुको मतलब हजुरले वाइटी स्टुडियोबाट पनि एउटा कपिराइट हटाउनु र हटाउनु सक्नुहुन्छ अनि तपाईँको प्राइभेटमा तपाईँको भिडियो र अडियो अपलोड गरेर कपिराइट चेक गर्नु सक्नुहुन्छ। र अर्को कुरा हामीले कसरी लोकेसन चेन्ज गर्ने भन्ने बारे थियो, मैले हजुरहरूलाई डिटेलमा बताइसकेको छु। हजुरहरूलाई मैले बताइ नै रहेको छु। यदि हजुर मसँग तपाईँलाई केही समस्या पर्यो भने मैले भनि नै रहेको छु, म त्यति वाइटी र यो एउटा युट्युब प्लेटफर्मको बारेमा त्यति जानकारी छैन, तर म केही सिक्ने कोसिस गर्छु। हजुरलाई त्यस्तो केही लाग्यो भने मेरो वाट्सएप र फेसबुक लिङ्क छ, हजुरले 24 आवर्स मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हजुरलाई जानेको कुरा गाइड गर्नेछौँ र एक दुसरासँग सिक्नेछौँ। यति भन्दै आजको भिडियो अन्त्य गर्न चाहन्छु। बाई एन्ड फेरि भेटौँ।